विजेता एवं नेपाली चलचित्र क्षेत्रका अभिनेता एवं गायक प्रशान्त तामाङको दिल्लीमा निधन भएको पत्याउनै नसकिने दुःखद खबर प्राप्त भएको छ। उनले 3 दिन अघि मात्रै सांगीतिक कार्यक्रम गरेका थिए। प्रशान्त तामाङले नेपाली चलचित्र खेल्नुको साथै नेपाली हिट गीत असारे महिनामा पानी पर्यो रुझाउने, जाउला रेलैमा सर र मनस्वाइली, सिरीमा सिरी, रातो रानी, आफ्नैले घात गर्दा लगायत दर्जनौं हिट गीत गाएका छन्। जिन्दगीले कति बेला कस्तो मोड लिन्छ थाहा नै नहुने रहेछ। अब हार्दिक श्रद्धाञ्जली लेख्न बाहेक के नै गर्न सकिन्छ र? गायक प्रशान्त तामाङको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।
नमस्ते सम्पूर्णलाई। आज म साथीहरू एकदमै दुःखको साथमा एउटा भिडियो बनाउन गइरहेको छु। हिजो मैले 8 बजी दिल्लीबाट धौलाकुवाबाट मेरो साथीले मलाई फोन गर्नुभएको थियो। अजय दा, तपाईँलाई एउटा कुरा भन्न म गइरहेको छु। हामी माझ मात्रै नभएर उहाँको परिवार 3 सालको छोरीलाई छोडेर यो संसारलाई छोडेर हाम्रो प्रशान्त भाइ जानुभयो, उहाँको निदान भयो भनेर उहाँले मलाई फोन गरेर भन्नुभएको थियो। मलाई त अचम्म लाग्यो साथीहरू, मैले त कल्पना पनि गरेको थिइनँ, सोचेको पनि थिइनँ, तर पनि मैले विश्वास गरिनँ, किनभने प्रशान्त भाइ एकदमै हामीसँग नजिकको मान्छे हो, धेरै राम्रो मान्छे, धेरै असल मान्छे, कसैलाई बिझाएर नभन्ने, कसैलाई बिझाएर कसैसँग नबोल्ने, सबै नेपाल विश्वभरि बसेका नेपालीको मनभित्र बस्ने व्यक्ति, माया गरेर बस्ने व्यक्ति थियो। त्यस कारणले गर्दाखेरि मैले धेरै सोचेँ, होइन यो झुट होला भनेर, तर 9 9:30 बजी सबै सोसल मिडियामा, सामाजिक सञ्चालनमा मैले देखेँ। म एकदम भावुक भएँ त्यति बेला, एकदमै नराम्रो लाग्यो। मैले सोचेँ एउटा गोर्खा जातिको शिर झुक्नु नदिने, शिर उच्च स्तरमा लिएर जाने एउटा हामीले एउटा गोर्खा छोरा गुमायौँ भनेर चाहिँ एकदमै नराम्रो लाग्यो। अनि म के भन्न चाहन्छु भने सम्पूर्ण मेरो गोर्खे बाबुआमा दाजुभाइहरूलाई यदि यो भिडियो हेर्नु हुँदैछ भने हजुरहरूले पनि हाम्रो प्यारो भाइ प्रशान्त तामाङ भाइको निम्ति हजुरहरूले सबैले प्रार्थना गरिदिने। म पनि चाहन्छु हाम्रो प्रशान्त भाइले स्वर्गमा बास पाउन्, शान्ति पाउन्। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जाँदा जाँदै म सम्झिन चाहन्छु उहाँको परिवारलाई, जिन्दगी भनेको यस्तै हो, जन्मेपछि एक दिन मर्नै पर्छ, तर यो उमेरमा निदान हुनु भनेको एउटा अफसोसको कुरा हो। अनि तपाईँहरूले पनि एउटा मन दह्रो बनाएर तपाईँहरू पनि अघि बढ्नुहोस्। तपाईँहरूको साथमा हामी सम्पूर्ण नेपाली जाति छौँ। बुहारीलाई पनि म भन्न चाहन्छु, तपाईँले एउटा छोरी, हिरा जस्तो छोरी छ, तपाईँले उहाँको भविष्यको लागि केही पहलहरू गर्नुहोस्। केही समस्याहरू परेको खण्डमा तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्। तपाईँको साथमा साथ, सपोर्ट, सहयोग जे गर्नुपर्छ हामी छौँ। अरू त केही शब्दै छैन, एकदमै नराम्रो लागिरहेको छ। हुन्छ साथीहरू, अहिलेको लागि म बिदा लिन चाहन्छु। धन्यवाद।